डडेलधुरामा आमरण अनसनरत डाक्टर गोविन्द केसीको स्वास्थ्य थप जटिल बन्दै। केसीलाई सुविधा सम्पन्न अस्पतालमा लैजान चिकित्सकको सुझाव। केसीको समर्थनमा सरकारी सवारी साधन सञ्चालनमा रोक। नेपाल मेडिकल काउन्सिलले लिएको विशेषज्ञ नाम दर्ता परीक्षामा 36% मात्र उत्तीर्ण। परीक्षामा सहभागी 659 मध्ये 436 मात्र पास। कान्ति बाल अस्पतालमा अक्सिजन प्लान्ट खरिद गर्न काठमाडौँ महानगरपालिकाले 2 करोड आर्थिक सहयोग उपलब्ध गराउने। सहयोग सम्झौतामा महानगर प्रमुख शाक्य र अस्पतालका निर्देशक बिच्छाद्वारा हस्ताक्षर। कोरियाली सहयोग नियोग कोइकाद्वारा मुगुका 10वटा स्वास्थ्य संस्थालाई सुत्केरी गराउन आवश्यक पर्ने 20 प्रकारका उपकरण प्रदान। उपकरण पाएपछि गर्भवती महिलालाई सुत्केरी गराउन सहज। र धूमपान गर्ने व्यक्तिलाई डिप्रेसन तथा सिजोफ्रेनिया जस्ता मानसिक रोगले आक्रमण गर्न सक्ने खतरा अधिक रहेको बेलायती अनुसन्धानकर्ताको निष्कर्ष। धूमपानबाट टाढै रहन सुझाव।